काठमाडौँ एउटा इतिहासै इतिहासको सहर हो। देवाधिदेव महादेवको पवित्र पाशुपत क्षेत्रको इतिहास कुनै काव्य या इतिहासको ताम्रपत्र या शिलालेखमा उल्लेख छैन। तथापि यस सहरवासीको सहिष्णुता, संस्कार, सभ्यता अनि सांस्कृतिक धरोहरहरू आज विश्वका लागि नै एउटा अनमोल प्राचीन सम्पत्ति भएको छ। काठमाडौँ देवता र मन्दिरको मात्र सहर नभई विविधता सहितका अनेक चाडबाड र प्राचीन सभ्यताको पनि सहर हो। इन्द्रजात्रा अर्थात् नेपाल भाषामा येया पुन्ही काठमाडौँ सहरको प्राचीन बस्ती बसन्तपुरमा मनाइने सबैभन्दा ठूला चाडहरूमध्येको एक हो। सुरु गरौँ किंवदन्तीबाट, जसका अनुसार स्वर्गलोकका भगवान इन्द्र आफ्नी आमालाई वसुन्धरा देवीको व्रतका निम्ति आवश्यक पारिजातको फूल र कर्कलो चोर्न मानव रूप धारण गरी काठमाडौँ सहरमा आएर बगैँचाको मालीलाई सोध्दै नसोधी चोर्न लाग्दा स्थानीयले आफ्नो तन्त्र शक्तिको प्रयोग गरी इन्द्रलाई पाता कसी बीच सडकमा बाँधेर ढालेपछिको दृश्य सहितको मूर्ति प्रदर्शन गरिएको लोककथन छ। यसरी आफ्नो खातिर काठमाडौँवासीले बन्धनमा पारेका छोरा इन्द्रलाई त्यस बन्धनबाट मुक्त गराउन उनकी आमा स्वयं काठमाडौँ आएर छोराको बदलामा कुहिरो दिने वाचा गरी इन्द्रलाई फर्काएर लग्छिन्। यस मौसममा लाग्ने त्यही विशेष कुहिरोका कारण धानबाली समयमै हुर्किएर पाक्छ भन्ने किंवदन्ती अझै पनि जनजिब्रोमा जीवितै छ। काठमाडौँको इन्द्रचोक, किलागल र नरदेवीमा पनि बाँधिएका इन्द्रको मूर्तिलाई त्यसरी नै अग्लो डबलीमा प्रदर्शन गर्ने गरिन्छ। तान्त्रिक विधिद्वारा पूजाआजा गरी एउटा विशेष प्रक्रियाको लागि तयार पारिएको कालो बोकोलाई काभ्रे जिल्लाको उग्रचण्डी नाला स्थित जङ्गलमा छाडिएपछि उक्त बोकोले त्यस जङ्गलमा सर्वप्रथम छोएको रुखलाई काटेर एकादशीको दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो तयार पार्ने गरिन्छ। यसरी तयार भएको लिङ्गोलाई स्थानीय नेपाल भाषामा योसी समेत भनिन्छ। उक्त लिङ्गोलाई बसन्तपुर दरबार स्क्वायर स्थित हनुमान ढोकामा अवस्थित विशाल काल भैरवको मूर्ति अगाडि तान्त्रिक विधि अनुसार विशेष पूजाआजाको प्रक्रिया पश्चात लिङ्गो ठड्याइएपछि इन्द्रध्वजोत्थान सम्पन्न हुन्छ र प्रारम्भ हुन्छ विधिवत रूपमा इन्द्रजात्राको चहलपहल। यसरी तयार पारिने विशेष लिङ्गोमा विभिन्न चिन्ह अङ्कित ध्वजा पताकाहरू सजाएर राखिएको हुन्छ। लिङ्गको फेदमा सुनको जलप पोतिएको इन्द्र विराजमान हात्तीको प्रतिमा राखेर पूजा अर्चना गर्ने गरिन्छ। पुराणमा उल्लेख भएअनुसार प्राचीन कालमा देवता र असुरहरू ठूलो युद्धको तयारीमा लागे। त्रिदेव र सम्पूर्ण देवगणले देवराज इन्द्रलाई विजयी गराउन ध्वजा बनाएर त्यसलाई पूजाआजा गरी इन्द्रलाई हस्तान्तरण गरे। यसरी विभिन्न देवगणले हस्तान्तरण गरेको ध्वजा इन्द्रले समातेकाले त्यस ध्वजालाई इन्द्रध्वजा पनि भनियो। देवासुर सङ्ग्राममा देवताहरूको विजय भएपछि इन्द्रध्वज पूजा र समारोहले निरन्तरता पायो। साथै लिङ्गो ठड्याइएको 3 दिनपछि बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा जीवित देवीका रूपमा रहेकी कुमारी, गणेश र आकाश भैरवको समेत रथयात्रा गर्ने परम्परा रहिआएको छ। 8 दिनसम्म राजधानीको हलचोक, भकुना चहलचोकको आकाश भैरव, भक्तपुरको महाकाली नाच, मझिपातको मझिपमत, लाखे नाच, 10 अवतार तथा इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकको रूपमा किलागलको पुलुकिसी नाच नचाउने परम्परा रहिआएको छ। साथै यस विशेष 8 दिन अवधिमा कुमारी घर अगाडि रहेको त्रिलोक नारायण मन्दिरमा विष्णुको दशावतार समेत देखाइने गरिएको छ। काठमाडौँबाट करिब 7.2 किलोमिटर पश्चिम पर्ने दहचोक स्थित इन्द्रदहमा रातभर जागरण बसी भोलिपल्ट स्नान गरेर मेला भर्ने चलन पनि रहिआएको छ। मध्यरातमा इन्द्रचोकमा रहेको किराँती राजा यलम्बरको शिर भनिने आकाश भैरवको मूर्तिलाई मन्दिरको बाहिर खट बनाएर राखी विभिन्न प्रकारको फुलले सिँगारेर पूजा गर्ने गरिन्छ। साथै धिमे बाजाको तालमा प्रसादको रूपमा भैरवको मुखमा जडित नलीबाट सर्वसाधारणका लागि जाँड र रक्सीको धारा बगाउने परम्परा पनि छ। इन्द्रजात्राको विभिन्न प्रक्रियागत सांस्कृतिक विधिहरू अन्तर्गत बहुमत निकाल्ने भनी बाँसलाई माला उनेर लामो बनाई त्यसमा दियो बत्ती बालेर नगर परिक्रमा गरिने गरिएको छ। यसरी आयोजना गरिने दियो बत्ती सहितको विशेष जात्रा काठमाडौँको मानन्धर समुदायले गर्ने गर्दछन्। यलाथ्व पूर्णी अर्थात् इन्द्रजात्राको चौथो दिन थहनेया भनेर शाक्य जातकी एक बालिकालाई कुमारीको रूप र दुई बालकलाई गणेश र भैरवको स्वरूपमा बेग्ला बेग्लै रथमा राखी बाजागाजाका साथ जात्रा निकाल्दै बुधबार तल्लो टोल दक्षिण र बिहिबार माथिल्लो टोल उत्तरमा परिक्रमा गर्ने गराइन्छ। यस विशेष दिन नेवार समुदायका मानिसहरूले सम्यबजी अर्थात् चिउरा, राँगाको मासुबाट बनेको छोइला, कालो भटमास, माछा, हाँसको अन्डा, बारा, आलु, साग मिश्रित विशेष खाजा खाइन्छ। यलङ्गा चौथी अर्थात् इन्द्रजात्राको अन्तिम दिन ननिचा या भनेर गणेश, भैरव र कुमारीको तिनैवटा रथलाई किलागल परिक्रमा गराई बेलुकीको साइतमा लिङ्गो ढालेर जात्राको समापन गरिने गरिएको छ। शताब्दीौँ पुराना यी जात्राहरू निरन्तर रूपमा चलिआएका छन्। बसन्तपुर दरबार स्क्वेयर अनि मठ मन्दिर अगाडि प्रदर्शन हुँदै आएका यी जात्राहरू मनाउनका लागि भुइँचालो पश्चात मठ मन्दिरहरू पहिलेको अवस्थामा छैनन्, तर यस जात्रामा परापूर्वकालदेखि देखिँदै आएको काठमाडौँको जोसमा ऊर्जा उत्तिकै छ। यी सांस्कृतिक धरोहरहरूको पारम्परिक निरन्तरता र यसको रक्षार्थ सबैजना एकजुट हुन जरुरी छ। इन्द्रको आशिष कायम रहोस्, देशमा बालीनाली सप्रिएर रहोस् अनि शान्तिले सबैको हृदयमा बास गरोस्। इन्द्रजात्राको नेपालीजनमा यही शुभकामना।